खुद मैले कुरा पनि गरेँ। केटाले पनि भन्छ कि अब तेरो बुढी गलत छ, त्यो मैले उसलाई चाहिँ धेरै धेरै सम्झाउँछु, तेरो छोरी छ, ऊ नगर, उसले यसरी भन्यो होइन। मलाई चाहिँ मैले उसको लागि त 13-14 लाख खर्च गरेँ।
भनेपछि तपाईँलाई अब को चाहियो त? तपाईँको श्रीमती चाहियो अथवा पैसा चाहियो त?
मलाई अब श्रीमती गइसक्यो, मलाई त आफ्नो पैसा चाहियो नि। अब यहाँको केटाको पत्ता लाग्यो, यो केटासँग यहाँ आउने, म त बिहान फेरि काममा जाने, उसको छुट्टीको दिन उनीहरू जाने, भेट्ने, आउने, घुम्ने हुँदो रहेछ।
उनीहरूको होइन?
हजुर। ऊ
मम्मी चाहिँ कहाँ जानुभएको थाहा छ? कहाँ जानुभएको? पन्जी। पन्जी जानुभएको? त्यो केटासँग जानुभएको? तपाईँले देख्नुभयो हो? तपाईँ पनि सँगसँगै जानुहुन्थ्यो मम्मीसँग?
विदेशदेखि पैसा हाल्दा उसले मलाई फोन गरेर भन्थ्यो, फोन गर्यो कि मलाई फोन नगर, पैसा पनि चाहिँदैन तेरो पैसा, मलाई पैसा पनि नहाल, मलाई फोन पनि नगर भनेर उसले भन्यो। मलाई 2 महिनासम्म ब्लक गरेर पनि उसले राख्यो। त्यो गाउँको मान्छे हो, गाउँकै केटा हो, यहाँ पन्जीमा बस्थ्यो केटा चाहिँ, होटलमा कुक गर्छ केटाले। हामी हिजो त्यहाँ गएर पनि पत्ता लगाएर आयौँ, केटाको नम्बर पनि ल्यायौँ।
पनि जानुभयो कि नै रुममा? रुममा जानु भएन, कहाँ भेट्नुभयो त त्यो केटासँग तपाईँको मम्मी चाहिँ?
होटेलमा।
होटेलमा भेट्नु भएको?
बुढी अब अरूसँग पहिलो गएको हो, बुढी चाहिँ काम ड्युटीदेखि आएको।
हजुर।
म रुममा जाँदाखेरि चाहिँ त्यो रुम लक थियो, मैले लक खोलेर हेर्दाखेरि चाबी झ्यालमा राखेर गएको थियो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइयामी गरौँ।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ एकजना भाइ चाहिँ मलाई केही समस्या परेको छ, केही दुःख पीडा परेको छ, म तपाईँहरूको मिडियामा आएर बोल्न चाहन्छु भनेर हामीलाई धेरै पटक रिक्वेस्ट गरिसके पछाडि उहाँले फोन गरिराख्नु भएको थियो। उहाँको साथमा छोरी पनि आउनुभएको छ। खासमा वास्तविक समस्या चाहिँ के हो त उहाँको, हामी उहाँकै मुखबाट सुन्नेछौँ। आउनुहोस्, म उहाँसँग कुराकानी गर्छु। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मोहन नेपाली, दाङ तुलसीपुर, 6 नम्बर वडा गाइडर।
घर कुन ठाउँ हो? दाङ तुलसीपुर 6 नम्बर वडा पर्छ।
गाइडर।
खासमा तपाईँको समस्या चाहिँ के हो?
मेरो समस्या चाहिँ अब बुढी अब अरूसँग पहिलो गएको हो। बुढी चाहिँ हिजो म काममा गएको बेला ऊ म राति काममा 9 बजे काम ड्युटीदेखि आएको।
हजुर।
म रुममा जाँदाखेरि चाहिँ त्यो रुम लक थियो, मैले लक खोलेर हेर्दाखेरि चाबी झ्यालमा राखेर गएको थियो। झ्याल खोलेर मैले चाबीले लक खोल्दाखेरि त्यो भित्र अन्त लाइट अन गरेँ, लाइट अन गरेपछि भित्र लगेज सकेज केही पनि थिएन, उसका एक जोर कपडा पनि छैनन् उहाँ।
तपाईँको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको नाम नागरिकतामा चाहिँ दली बस्ने छ, हामीले चाहिँ बोलाउने नाम चाहिँ डिला हो, डिला।
हजुर, डिला भनेर चाहिँ बोलाउनुहुन्छ। जानुभयो, पहिले नै जानुभयो भनेर कसरी भन्न सक्नुहुन्छ, प्रमाण छ?
उसको मैले चाहिँ अफर पनि कल पहिला फोन गर्दाखेरि मैले 2-3 चोटि पहिला भेटाएको पनि थिएँ। फोन गर्दाखेरि उसको भोइस पनि मैले सुनेको हो, लड्का केटासँग गरेको होइन, मैले भोइस पनि सुनेको थिएँ। मैले उसलाई धेरैचोटि, मैले 2-3 चोटि नगर, जे हुने भइसक्यो भने धेरैचोटि सम्झाएँ उसलाई होइन। ऊ सम्झिने, ऊ त्यस्तो गर्दै गई, त्यस्तो गर्दै गई, बिचमा उसको मोबाइल बिग्रियो, डिस्प्ले गयो। डिस्प्ले गएपछि फेरि अस्ति सोमबारको दिन उसले नयाँ मोबाइल लिएर आयो। नयाँ मोबाइल लिएर आयो, त्यसको भोलिपल्ट पनि मैले फोन गर्न भेटाएँ उसलाई। मैले फोन गर्न भेटाएँ, मैले चलाइ पनि गरेन, सब म सुतेँ। त्यसपछि बिहान उठेर म ड्युटी गएँ, त्यसपछि बेलुका रुममा सुतेँ भयो। त्यसको भोलिपल्ट म बिहान ड्युटी गएँ, ड्युटी बेलुका आउँदाखेरि ऊ मान्छे नै रुममा थिएन।
कोसँग जानुभयो? कस्तो चिनेकै हुनुहुन्छ अथवा
चिनेकै हो, मेरो गाउँकै मान्छे हो।
गाउँकै मान्छेसँग चाहिँ पहिलो जानुभयो भनेर तपाईँले भन्नु?
पहिल्यै गाउँको मान्छे हो, गाउँकै केटा हो, यहाँ पन्जीमा बस्थ्यो केटा चाहिँ, होटलमा कुक गर्छ केटाले। हामी हिजो त्यहाँ गएर पनि पत्ता लगाएर आयौँ, केटाको नम्बर पनि ल्यायौँ।
उसले नै लगेको भनेर कुरो भइसकेको छ।
उसैले लैसक्यो केटालाई, उसले चाहिँ लिएर गएको छ अरे। उहाँ होटलदेखि चाहिँ भनेको उसले म दिल्ली जान्छु भनेर कति 1.5 दिनको छुट्टी लिएर उहाँ दिल्ली गएर काम छ भनेर ऊ हिजो बिहान निस्केको अरे। मेरो बुढी पनि छोरीलाई माथि आमाको रुममा छोडेर त्यसपछि ऊ पनि निस्केर गएछ। हामी त सबैजना काममा हुन्छ, म त बिहान 7 बजेपछि राति 9-10 बजे रुममा आउँछु।
हजुर।
त्यसपछि ऊ चाहिँ छोरीलाई माथि आमाको रुममा छोडेर, मेरो छोरी,
नानु चाहिँ हजुरको छोरी जो अहिले फरार हुनुभएको छ होइन, विवाह गरेर गइसक्नुभयो भन्नुभयो।
मेरो छोरी, हजुर, नानी चाहिँ 8 वर्षको,
कति वर्षको नानी चाहिँ? 8 वर्षको नानी, एउटै हुनुहुन्छ बच्चा?
एउटा मात्रै बच्चा।
कति वर्ष भएको थियो तपाईँहरू गोवा बस्न थालेको?
म आएको त भर्खरै यो लगभग 4-5 महिना भयो म आएको चाहिँ। ऊ आएको चाहिँ वैशाखको महिना ऊ आएको।
भनेपछि तपाईँ पछि आउनुभयो।
म पछि, म त दुबईमा थिएँ, दुबईदेखि म डाइरेक्टै यहाँ आएको नि, घर नगएर। किन भनेपछि मेरो सबै परिवार बुवा मम्मी सबै भाउ भाउजू पनि भाउजूसँग आएको हो, भाउजू बुढी सब यता आइसकेपछि म घर के किन जाने भन्ने भयो। म फेरि काठमाडौँ आएर काठमाडौँ नेपालमा जाएर डाइरेक्ट बस पक्रेर डाइरेक्ट यहाँ आएको।
तपाईँ चाहिँ दुबईबाट डाइरेक्ट गोवा आउनुभयो आफ्नो परिवारको लागि।
आफ्नो परिवारको लागि।
कतिसम्म चाहिँ बस्नुभयो तपाईँको श्रीमतीसँग, कति समय बस्नुभयो?
हाम्रो चाहिँ 9 वर्ष चाहिँ बस्यौँ हामी साथमा विवाहको।
9 वर्ष भयो विवाह भएको। तपाईँ दुबईबाट आइसके पछाडि यहाँ गोवामा कति समयसम्म?
त्यही हो, हामी 5 महिना चाहिँ सँगै बस्यौँ।
5 महिनासँगै बस्नुभयो।
हजुर
पहिला चाहिँ हजुरको आमा बुवासँग बसिराख्नु भएको थियो श्रीमती?
हजुर हजुर।
पहिलेदेखि नै उहाँले गलत काम गर्दै आइराख्नु भएको थियो अथवा यहीँ गोवा आएपछि बिग्रिनु भयो, के थियो?
मैले चाहिँ नेपाल हुँदाखेरि त्यस्तो मैले थाहा, नेपाल हुँदाखेरि मैले जब विदेशदेखि पैसा हाल्दाखेरि उसले मलाई फोन गरेर भन्थ्यो, फोन गर्यो कि मलाई फोन नगर, पैसा पनि चाहिँदैन तेरो पैसा, मलाई पैसा पनि नहाल, मलाई फोन पनि नगर भनेर उसले भन्यो। मलाई 2 महिनासम्म ब्लक गरेर पनि उसले राख्यो। फोन गर्यो, फोन गर्यो कि मसित झगडा गरिहाल्थ्यो उसले, म बोलेको मनै नपराउने झगडा गरिहाल्थ्यो उसले। त्यसो गर्दा गर्दै
भनेपछि उहाँ चाहिँ अर्कोसँग लाग्नु भएको रहेछ।
हजुर, त्यसपछि म यहाँ आएँ। म विदेश आउन दिन भोलिपल्ट चाहिँ मैले चाहिँ उसको मोबाइलमा फोन आयो, हामी साथमा रुममा सँगै थियौँ। फोन आयो, फोन आएपछि उसले पहिला फोन काट्यो, फेरि अर्कोचोटि फोन आयो, फेरि फोन काट्यो। अर्कोचोटि फोन आउँदाखेरि मैले उसको हातबाट मोबाइल खोसेर मैले फोन उठाएँ। मैले फोन उठाउँदा कुरा गर्दा उसले केटाले भन्यो कि उसले सिधै ऊ मेरो बुढी हो भनेर भन्यो कि केटाले।
तपाईँको गाउँकै हुनुहुन्छ उहाँ पनि?
अनि त्यो केटा चाहिँ को हो त्यो थाहा भएन, दुबईदेखि हो भन्दै थियो। त्यसपछि ए यो यहाँ कुरा गर्न लागेको त
भनेपछि तपाईँको श्रीमती एकजनासँग नभएर धेरैसँग कुरा गर्नुहुन्थ्यो भन्ने
हजुर, पहिला चाहिँ त्यो रहेछ। पछि चाहिँ मैले पछि पत्ता लगाउँदाखेरि उसको चाहिँ मोबाइलमा मैले म्यासेज भोइस सुन्दाखेरि मेसेन्जरमा अब यहाँको केटाको पत्ता लाग्यो। यो केटासँग यहाँ आउने, म त बिहान फेरि काममा जाने, उसको छुट्टीको दिन उनीहरू जाने, भेट्ने, आउने, घुम्ने हुँदो रहेछ।
उनीहरूको होइन?
हजुर, ऊ पनि छोरी पनि छ, छोरीले साथ छोरीले सबै भन्छ उसको रुममा गएर बसेको हामी, ऊ आएको थियो, हामीले मलाई चाउमिन मोमो खुवाएको हो, लिन आउँथ्यो हामीलाई भन्छ। छोरीले सब भन्छ, किनकि उसले मम्मीको अगाडि चाहिँ उसले भन्दैन होइन, तर मसित पनि भन्दैन।
अहिले म नानुसँग थोरै कुरा गर्छु। नानु, तिम्रो नाम के हो?
अस्मिता।
अस्मिता हो। अनि मम्मी चाहिँ कहाँ जानुभएको थाहा छ? कहाँ जानुभएको?
पन्जी।
पन्जी जानुभएको? त्यो केटासँग जानुभएको? तपाईँले देख्नुभयो हो? तपाईँ पनि सँगसँगै जानुहुन्थ्यो मम्मीसँग? साँच्चै झुट बोल्नु त भएको छैन नि? कस्तो तपाईँलाई पनि लिएर जानुहुन्थ्यो मम्मीले केटा भेट्न, अथवा त्यो केटा चाहिँ हजुरको रुममा आएर बस्नुहुन्थ्यो उहाँ चाहिँ के के थियो?
म स्कुल जान्थेँ, स्कुल छुट्टी भएको बेला लग्नुहुन्थ्यो।
स्कुल छुट्टी भएको बेला भेट्न जानुहुन्थ्यो। अनि मम्मीले को भनेर चिनाउनुहुन्थ्यो नि हजुरलाई?
को भनेर भन्थ्यो मम्मीले,
त्यो केटा चाहिँ को हो भनेर तपाईँले सोध्नु भएन?
नै।
तपाईँलाई केही किनिदिने हुन्थ्यो? केही न भेट्न चाहिँ जानुहुन्थ्यो है? भेटेर
उसको रुममा पनि गएको नि।
रुममा पनि जानुभयो कि नै?
नै।
रुममा जानु भएन? कहाँ भेट्नुभयो त त्यो केटासँग तपाईँको मम्मी चाहिँ?
होटेलमा।
होटलमा भेट्नु भएको? दर्शकबिन, यति बेला भने जो अहिले फरार हुनुभएको छ उहाँले चाहिँ प्रमाण भेटाएको छु, ऊ चाहिँ बिहे नै गरेर पहिला नै हिँडेको भनेर चाहिँ उहाँको श्रीमानले, डिलाको श्रीमानले चाहिँ भनिराख्नु भएको छ। र हामीले यो स्क्रिनमा पनि देखाएका छौँ। यो स्क्रिनमा देखिराख्नु भएको तस्बिर चाहिँ डिलाको हो, उहाँको श्रीमती हुनुहुन्छ। यदि कहीँ कतै कसैले देख्नु र भेट्नुभयो भने हामीलाई तुरन्त सम्पर्क गरिदिनु होला, सम्पर्कमा ल्याइदिनु होला भन्न चाहन्छु। र हजुरलाई छोडेर जानुको कारण चाहिँ के थियो? तपाईँले टर्चर दिनुहुन्थ्यो कि तपाईँले झगडा गर्नुहुन्थ्यो कि के?
नै यस्तो हो, मैले अब उसको फोन गर्ने भेटाएँ होइन, फोन गर्ने भेटाएपछि मैले उसलाई धेरैचोटि सम्झाएँ पनि होइन, मैले यस्तो नगर उस्तो नगर, अब जे हो भने मैले पहिला दुईचोटि मैले भेटाएको थिएँ, मैले माफ गरिदिइसकेँ, नगर भन्दाखेरि उसले चाहिँ मैले हँदै होइन हँदै होइन भन्ने होइन। मैले उसको केटासँग खुद मैले कुरा पनि गरेँ। अब केटाले पनि भन्छ कि अब तेरो बुढी गलत छ, त्यो मैले उसलाई चाहिँ धेरै धेरै सम्झाउँछु, तेरो छोरी छ ऊ नगर, उसले यसरी भन्यो होइन मलाई चाहिँ। त्यसपछि अझै पनि उनीहरू मैले चाहिँ उसलाई नयाँ सिम निकालिदिएको थिएँ, होइन, नयाँ सिम निकाल्दै थिएँ। नयाँ सिम निकालिदिएपछि अब नयाँ सिम त नम्बर त केटालाई थाहा हुँदैन नि त।
हजुर।
त्यसपछि उसले यहाँदेखि उसले भन्छ नानीले मेरो पुरानो कपीमा मम्मीले नम्बर टिपेर राख्नु भएको थियो भनेर भन्छ अहिले। त्यहाँ उसले यहाँदेखि फोन हानेपछि उसले कन्ट्याक्ट भयो र अस्ति पनि गएर दुई तिनचोटि गएर सो छुट्टीको दिन गएर भेटघाट भएछ। त्यसपछि अस्ति चाहिँ मैले फोन गरेर भेटाएपछि चाहिँ अस्ति सोमबार मोबाइल लिएर आयो। त्यसपछि आएर आएपछि म छुनै दिँदैन त्यो मोबाइल मलाई।
तपाईँले मार्ने पिट्ने पनि गर्नुहुन्थ्यो?
मार्ने पिट्ने पनि गर्थ्यो, मलाई रिसिने, मलाई हान्ने उ गर्ने गर्ने गर्थ्यो।
तपाईँलाई पिट्नुहुन्थ्यो कि तपाईँले पिट्नुहुन्थ्यो?
म नै उसले पनि हान्थ्यो, मैले चाहिँ हातभरि उठाउँदैन थिएँ।
तपाईँ चाहिँ सत्य बोलिराख्नु भएको छ, झुट त बोल्नु भएको किनकि प्रायः कस्तो हुन्छ भने श्रीमती होइन श्रीमानमा दुवैजनामा झगडा त हुन्छ नै, तर अब बढी टर्चर दिने, कुटपिट
हजुर, होइन, सही हो। हजुर हजुर, नै त्यस्तो बढी टर्चर त मैले दिएन उसलाई।
गर्ने, त्यसरी मारपिट गर्नु भएन।
हजुर
उहाँ चाहिँ सरासर उहाँकै गल्ती छ भन्नुहुन्छ तपाईँ, प्रमाण पनि छ तपाईँसँग है?
हजुर हजुर, मैले दुई तिनचोटि उसलाई भेटाएको पनि हो।
के फोटो भिडियोहरू छ त्यस्तो तपाईँसँग?
मसित छैन चाहिँ, मेरो चाहिँ मोबाइलमा मसित थियो, मेरो मोबाइलमा चोरी भएर मसित त्यस्तो छैन।
जो अहिले तपाईँको श्रीमतीलाई लिएर जानुभएको छ उहाँको फोटो छ तपाईँसँग?
फोटो छ मसित।
पक्कै उहाँले लिएर जानुभयो।
पक्कै उसले लिएर गएको।
उसँग पहिला कुरा हुन्थ्यो तपाईँको?
मैले उसित दुईचोटि मैले कुरा गरेको थिएँ। एकचोटि मेसेन्जरमा भोइसमा पनि कुरा भयो। त्यतिखेर उसले भन्यो कि मैले उसले मलाई चिनेको थिएन। मैले भने म यस्तो यस्तो हो भनेर, यस्तो मान्छे हामी त आफ्नो त मान्छे पर्छौ भनेर भने।
हजुर।
त्यसपछि ठिक छ त म कुरा गर्दैन, पहिला कुरा हुन्थ्यो, अब अबदेखि गर्दैन भन्यो। पछि फेरि ऊ कुरा गर्न थाल्यो।
अहिले चाहिँ लास्टमा उहाँले नै लिएर जानुभयो भनेर आशंका गर्नुभएको छ।
लास्टमा उसले नै लिएर गयो। हजुर,
अब के चाहनुहुन्छ त तपाईँ? श्रीमतीलाई के भन्नुहुन्छ अथवा श्रीमतीलाई ल्याउने कि अथवा के गर्ने त?
न एकचोटि चाहिँ उसलाई दुईजना चाहिँ लिएर आउनुपर्छ म्याडम, जसरी पनि लिएर आउनु पर्यो।
जसरी भए पनि दुईजना चाहिँ भेटिनुपर्छ भन्नुहुन्छ।
हजुर,
हामीलाई धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले भारतका विभिन्न ठाउँहरूबाट हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहन्छु सबभन्दा जति छिटो हुन्छ तपाईँहरूलाई कोही देखिन्छ भनेपछि उतातिर भेट्छ भनेपछि यहाँको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला।
तपाईँको केही लिएर जानु भएको छ उहाँले, गरगहना पैसा के?
मेरो अब मैले 4.5 साल विदेशमा कमाएको पैसा हो। वो पैसा मैले अहिलेसम्म आएँ, मैले उसले कता राखेको छ पैसा त्यो पनि थाहा छैन मलाई।
तपाईँले सबै पैसा श्रीमतीलाई पठाउनुहुन्थ्यो?
अब म श्रीमती नाममै पैसा हाल्थेँ।
किन यति धेरै विश्वास गर्नुभयो?
अब पहिलादेखि अब विश्वास गरेको थियो, यस्तो गर्दैन थियो भन्ने लाग्यो। पहिला राम्रोसँग भइरहेको थियो नि त, त्यही भएर मैले चाहिँ सबै पैसा चाहिँ उसको नाममा हाल्थेँ। ऊ घरमा ऊ अब एक्लै बस्थ्यो घरमा, छोरीसँग छोरी पढाएर बस्थ्यो, बाउ मम्मी यता हुनुहुन्थ्यो गोवातिर। त्यही भएर मैले सबै पैसा उसको नाममा हाल्थेँ।
विश्वास गरेर
विश्वास गरेर हालेँ। लास्टमा आएर मैले यस्तो धोका पाएँ।
तपाईँले कति जति कमाउनु भयो होला, कति जति खर्च गर्नुभयो होला उहाँको लागि?
मैले उसको लागि त 13-14 लाख खर्च गरेँ।
भनेपछि तपाईँलाई अब को चाहियो त? तपाईँको श्रीमती चाहियो अथवा पैसा चाहियो त?
मलाई अब श्रीमती गइसक्यो, गइसक्यो, मलाई त आफ्नो पैसा चाहियो नि। अब ऊ गइसक्यो त मैले फेरि ल्याउने कुरा भएन।
जति
अब मलाई त पैसा चाहियो।
यो स्क्रिनमा देखिरहेको तस्बिर चाहिँ डिला बस्नेतको हो। मोहन नेपालीकी श्रीमती डिला बस्नेत हुनुहुन्छ र उहाँ चाहिँ यति बेला अर्कै केटासँग फरार हुनुभएको छ भनेर उहाँको श्रीमान र छोरी आउनुभएको छ र उहाँको मम्मी पनि हाम्रो साथमा आउनुभएको छ। उहाँसँग पनि हामी थोरै केही कुराकानी गर्नेछौँ। अर्को भिडियोमा चाहिँ तपाईँलाई देखाउनेछौँ। यो स्क्रिनमा देखिएको तस्बिर डिलाको हो। तपाईँले कहीँ कतै देख्नु र भेट्नुभयो भने यो स्क्रिनमा देखाएको नम्बरमा हामीलाई सम्पर्क गरिदिनुहोला। बिचरा नानु रहेछन्, यति सानो बच्चालाई छोडेर चाहिँ आमा चाहिँ फरार हुनुभएको छ। र डिलाजी, यदि तपाईँ सही हुनुहुन्छ र उहाँले तपाईँलाई झुट आरोप लगाइराख्नु भएको छ भने तपाईँ जहाँकै हुनुहुन्छ आफ्नो छोरीको अनुहार हेरेर भए पनि हामीलाई सम्पर्क गर्नुहोला र तपाईँ सत्य हुनुहुन्छ, सही हुनुहुन्छ भने हामीसँग आएर कुरा गर्नुहोला भन्दै यो भिडियोबाट छुट्टिनेछु। र अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
त्यही मेरो म उनीहरू त मेरो उनीहरू जसरी पनि चाहिन्छ दुईजना चाहिँ।
यदि कहीँ कतैबाट तपाईँको श्रीमती र तपाईँको श्रीमतीलाई भगाएर लाने केटाले हेरिराख्नु भएको छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब जसरी भए पनि जसरी पनि यहाँ आउनु पऱ्यो, मेरो अगाडि आउनु पऱ्यो। बरु मलाई म उनीहरूलाई मेरो आफ्नो जति मैले उसको लागि खर्च गरेँ पैसा, ऊ पैसा मलाई चाहिन्छ। त्यही
चाहिन्छ, तर श्रीमती चाहिँ लगेर गए पनि केही भएन भन्न चाहनुहुन्छ।
श्रीमती लिएर गए पनि केही भएन।
हस्, हुन्छ। यो पछाडिको अपडेट के कस्तो हुनेछ हामी तपाईँलाई जानकारी दिँदै जानेछौँ। आजको लागि छुट्टिन्छु। नमस्कार।